Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
बडा दशैं 2075 को पावन अवसरमा सम्पूर्ण विज्ञापनदाता, शुभचिन्तक तथा देश विदेशमा रहनुहुने नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आइसिआइडी तथा दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम परिवार, नयाँ बानेश्वर, काठमाडौँ।
2075 सालको विजयादशमीको सुखद उपलक्ष्यमा समस्त देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यातायात व्यवसायी राष्ट्रिय महासङ्घ परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण यात्रु महानुभावप्रति पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ विजयादशमी पर्वको पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण मजदुर साथीहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान पर्व विजयदशमीको देशैभरि रहेका तमाम मेरा यातायात व्यवसायी, यातायात मजदुर कर्मचारीहरू, देश विदेशमा रहेका मेरा आफन्त शुभचिन्तक लगायत सम्पूर्ण पत्रकार जगत र सबै शुभचिन्तक, नेपाल सरकारका निकाय सबैप्रति यो महान पर्व विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत 1139 र छठ पर्वको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली, यसैगरी यातायात व्यवसायी, यातायातमा काम गर्ने कर्मचारीहरूको र आफन्त इष्टमित्रहरूको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी तथा दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा यात्रु महानुभावहरूलाई, व्यवसायी मित्रहरूलाई, चालक तथा सहचालक मित्रहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई यस सामाखुसी यातायात तर्फबाट, दिगो सार्वजनिक यातायातको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयदशमी 2075 सालको पावन अवसरमा सम्पूर्ण नेपाल हेभी इक्विपमेन्ट अपरेटर साथीहरू लगायत समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुशान्ति समृद्धिको कामना सहित हेभी इक्विपमेन्ट अपरेटर सङ्घ काठमाडौँ जिल्ला अध्यक्षको तर्फबाट सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। यातायात सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यातायात क्षेत्रभित्र महत्त्वपूर्ण र विशेष गरी आम दैनिकीसँग जोडिएको यातायातको क्षेत्र ट्रक हो र ट्रक व्यवसायीहरूले वर्षौंदेखि आम जनतालाई मुख्य चाडबाडहरूलाई लक्षित गरेर ढुवानीमा सहजता थप्दै आएको छ। आज हामीले यसै विषयमा छलफल गर्न खोजिरहेका छौँ। यो चाडबाडको मेसोमा भर्खरै छैटौँ अधिवेशनबाट निर्वाचित भएर आउनुभएका नवनिर्वाचित अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। हजुर, नमस्ते।
सर्वप्रथम त छैटौँ अधिवेशनबाट निर्वाचित भएर आउनु भएको छ। हुन त महासङ्घमा लामो तपाईँको अनवरत रूपमा विभिन्न पदमा रहेर काम गर्नुभएको छ। यहाँलाई अध्यक्ष भएर आउनु भएको छ, यसको लागि धेरै धेरै बधाई, एकदम कार्यकालको शुभकामना पनि।
हजुर, धन्यवाद मेरो तर्फबाट।
चाडबाडलाई लक्षित गरेर तपाईँहरूले सहज आपूर्तिका लागि यो बिचमा तपाईँले गर्नुभएको प्रयत्न के हो, अलिकति सुनाइदिनुहोस् आम जनतालाई।
चाडबाडको लागि लक्षित गरेर विशेष गरी यो मालवाहक सवारी साधनहरूमा त्यो किसिमको जुन तपाईँको उपभोक्तालाई मार पर्ने र उपभोक्तालाई सहयोगै हुने, सबै नेपाली जनतालाई सहयोगै हुने काम हामीले गरेका छौँ।
जस्तो अहिले चाहिँ तपाईँको चाहिँ जस्तो भैरहवाबाट, वीरगन्जबाट हैन स्वतन्त्र रूपमा तपाईँको गाडीहरू आउने र तपाईँको आपूर्ति गरिरहेको अवस्था छ। र अझ यो गर्दा पनि हामीलाई अझ धेरै जसो चाहिँ तपाईँको समयमा अनलोड नहुने त्यो किसिमको परिस्थिति पनि छ। र तपाईँको चाहिँ अब बाटोकै कारण भनौँ, अहिले तपाईँको चाहिँ कहिले अहिलेभन्दा करिब चाहिँ 3-4 दिन अगाडि त नौबिसेबाट यहाँ आउनलाई एकै दिन लाग्थ्यो हैन।
हो
जस्तो पहिला चाहिँ तपाईँको 4 दिनमा 5 दिनमा एक्टिभ हुन्छ भने अहिले एक्टिभ गर्नलाई एक हप्ता लाग्ने परिस्थिति छ।
आपूर्ति अहिले सहज छ तपाईँ?
आपूर्ति सहज छ र हामीले सम्पूर्ण व्यवसायीहरूलाई के भनेका छौँ भनेपछि उहाँहरूले सहज रूपमा हामीले चाहिँ तपाईँको आपूर्ति गरेको अवस्था छ अहिले।
यो दसैँलाई लक्षित गरेर जसरी विभिन्न मूल्यवृद्धिका कुराहरू आइराखेका छन् र त्यो मूल्यवृद्धिका पछाडि तपाईँहरूको सहयोग छैन?
यो बिल्कुल छैन। म हजुरलाई एउटा कुरो के व्यक्त गर्न चाहन्छु भनेपछि जस्तो नेपाल सरकारले तोकेको भाडा पनि अहिले हामीले लिन सकेका छैनौँ। अहिले दसैँ अगाडि जुन 10% बढ्यो भनेको छ त्यो पनि लिन सकेका छैनौँ। जस्तो नेपाल सरकारले भैरहवा काठमाडौँको भाडा अहिले पनि तपाईँको त्यो 10% थप्दाखेरि 23 देखि 24 हजार भाडा हुन्छ। अहिले चाहिँ तपाईँको 21,000 22,000मा तपाईँको ढुवानी भएको छ। र एउटा कुरा र अर्को कुरा तपाईँको अहिले तपाईँको 12 चक्के गाडीले 21 टन बोक्छ तपाईँको, उदाहरणको लागि म भन्दैछु। र तपाईँको चाहिँ नि अब ढुवानी भाडा 21 टन बोक्नेले ल 10 पैसा बढ्यो भने पनि तपाईँको कति फरक पर्छ र? तपाईँको ढुवानी भाडाले कुनै पनि हालतमा तपाईँको चाहिँ यो सामानहरू महँगो हुने, भनौँ न तपाईँको चाहिँ दैनिक उपभोग्य सामानहरू महँगो हुने, यो कदापि कुनै पनि हालतमा यदि भाडै बढ्यो भने 10 पैसा 15 पैसा केजीमा फरक पर्ने कुरा हो। त्यसै कारणले अहिले त तपाईँको त तपाईँ हेर्नुहोस् सबै चिजहरू तपाईँको किलोमा 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँसम्म तपाईँको चाहिँ वृद्धि भएको।
त्यसो भए त्यो चाहिँ निराधार हो।
निराधार। म हजुरलाई एउटा उदाहरण भन्छु। अहिले भाडाको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ वास्तविक 69बाट तपाईँको 72मा तपाईँको फ्युलको माटो बढाइयो। यदि त्यो भाडा अहिले बढाउने हो भने तपाईँको 25 देखि 30% भाडा वृद्धि हुनुपर्छ। र नेपाल सरकारसँग अस्ति पनि हामी दसैँ अगाडि भनेका थियौँ, यो दसैँको चाडबाडको बेलामा सबैले सहयोग गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप
तपाईँले त भाडा बढाउने भन्दा पनि मूल्यवृद्धि फिर्ता लिइदेऊ भनेर भनिरहनु भएको थियो।
फिर्ता भन्यौँ हामीले। तर सरकारले नै ल 10% तेलमा मूल्य वृद्धि भयो हुनाले जस्तो तपाईँको तेलको त्यति बेलाको 75 छ, अहिले 103 रुपियाँ पुगिसक्यो, तपाईँको कहाँबाट कहाँ पुगिसक्यो। त्यसै कारणले गर्दा यो मङ्सिरदेखि चाहिँ तपाईँको चाहिँ मङ्सिरपछि यो चाडबाडपछि बढाउने भन्ने कुराहरू छ। त्यसैलाई अहिले हामीले आफूले घाटा खाँदै खाँदै पनि प्रत्यक्ष रूपले नेपाली जनतालाई सुविधा दिनुपर्छ भन्ने हिसाबले हामीहरूले लागिरहेको अवस्था चाहिँ हो। र तपाईँको कुनै पनि हालतमा यो ढुवानी भाडाले चाहिँ तपाईँको चाहिँ वृद्धि भएको होइन। मैले तपाईँलाई भन्छु 20 टन 21 टन बोक्ने गाडीले जस्तो मानिलिनुहोस् ल 2000 रुपियाँ बढ्यो भने केजीमा कति भयो भने केजीमा 5 पैसा 10 पैसा होइन। अहिले वृद्धि त तपाईँको चामलको भन्नुहुन्छ भने तपाईँको पहिला चाहिँ तपाईँको 80मा पाइन्थ्यो भने अहिले 90 भएको छ, 95 भएको छ। तरकारीकै मूल्य भन्नुहोस्, पहिला चाहिँ तपाईँको चाहिँ 100, उदाहरणको निम्ति 100 पाउँथ्यो भने अहिले 150 भएको छ। के यो ढुवानी भाडाले हो त? यो कुरो के भइदियो भनेपछि यो अर्काको टाउकोमा तपाईँको चाहिँ दोष थोपर्ने भन्दा अर्को कुनै विकल्प होइन।
आम नेपाली जनताको महत्त्वपूर्ण ठुलो चाडप्रति संवेदनशील हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन?
एकदम एकदम हजुर, एकदम।
र यसपछि पनि केही असहजता आयो भने चाडबाडको बिचमा त्यसलाई निर्मूल गर्ने काममा तपाईँको प्रयत्न हुन्छ।
हामी पक्कै पनि लाग्छौँ। हामीले यतिसम्म भनेका छौँ कि नेपाल सरकारले तोकेको भन्दा भाडा बढी लिएको व्यवसायलाई कारवाही गर्छौँ समेत भनेका छौँ। हामी त जहिले पनि सरकारको तपाईँको पक्षमा छौँ, सरकारलाई सहयोग गर्न हामी तत्पर छौँ यो विषयमा।
अब अध्यक्ष, तपाईँ भर्खरै निर्वाचित भएर आउनु भएको छ। यस्तो अवस्थामा तपाईँ अध्यक्ष निर्वाचित भएर आउनु भएको छ, महासङ्घ आफै निकै सङ्कटमा छ र यो व्यवसाय नै सङ्कटमा छ। यो अवस्थामा एकदम सायदै हिजो थियो होला, सायदै भोलि होला, यो बिचमा तपाईँ आउनु भएको छ। तपाईँलाई यो असहज अवस्थामा अध्यक्ष भए जस्तो लाग्दैन कतैभित्र?
मान्छेले चुनौतीमै तपाईँको चाहिँ चुनौती पर्दा नै अध्यक्ष भएर काम गर्न मजा आउँछ भन्ने मेरो चाहिँ मान्यता हो। अब अहिलेको परिस्थितिमा तपाईँको असार मसान्तपछि सङ्घ संस्था छैन भन्ने सरकारको जुन चाहिँ तपाईँको बाहिर आएको अवस्था छ र व्यवसायीहरूको कतिपय व्यवसायीहरूको बैङ्कको खाता पनि रोकिराखेको अवस्था छ। यो विषयमा हामी निरन्तर रूपमा लागेका छौँ र सम्भवतः म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कुनै पनि हालतमा हाम्रो सङ्घ संस्थाहरू रहन्छ र हाम्रो खाता पनि खोलाउनुको निम्ति हामी अगाडि बढिरहेका छौँ। पहिलो कुरो भनेको म अध्यक्ष भएर आइसकेपछि मैले गर्नुपर्ने काममा पनि म यहाँलाई बताउँछु। पहिलो कुरो सङ्घ संस्था तपाईँको नवीकरण गर्ने र रोकिएका खाताहरू चाहिँ तपाईँको चाहिँ खुलाउने प्रयत्न गर्ने र यो खुलाउनको निम्ति नै म अगाडि बढ्छु। लगभग तपाईँलाई मैले के भन्नु भने लगभग चाहिँ यसको सिम्टम पनि एउटा आइसकेको अवस्था छ, हैन। र हामीले सरकारलाई के भन्न चाहन्छौँ भनेपछि सङ्घ संस्था यदि नभएको खण्डमा यो व्यवसाय सञ्चालन गर्न गाह्रो छ, हैन। जस्तो तपाईँको सरकारले ल्याएको नीतिमा अब व्यवसाय कम्पनीमा जानु भनेको कुरो ठुलो कुरो भएन। त्यसै कारणले गर्दा आज यो सयौँ वर्ष चलेको यो सङ्घ संस्था, हैन, आज चाहिँ तपाईँको विभिन्न ठाउँमा चाहिँ अब व्यवसायलाई व्यवस्थापन कसरी गर्ने, व्यवसायलाई कसरी संरक्षण गर्ने, सरकारलाई कसरी सहयोग गर्ने, अहिले तपाईँको दसैँको बेला भनौँ न, यदि सङ्घ संस्था हुँदैन थियो भने यो कसरी व्यवस्थापन हुन सक्थ्यो? त्यसै कारणले गर्दा सङ्घ संस्था अत्यन्त जरुरी छ र सरकारले पनि बिस्तारै मलाई लाग्छ अहिले बिस्तारै सरकार पक्षले पनि यो कुराहरू चाहिँ बुझ्नु भएको छ। त्यसै कारणले खाता खोल्ने काम र सङ्घ संस्था रहने काम यो हामी गर्छौँ नै।
तपाईँको प्राथमिकता नम्बर 1मै सङ्घ संस्था र खाता, होइन, जसले गर्दाखेरि आम व्यवसायीहरूलाई यो क्षेत्रबाट भोलि विस्थापित भइने हो कि हाम्रो लगानी डुब्ने हो कि भन्ने जुन त्रास र चिन्ता छ, यो दसैँको बिचमा त्यो त्रास लिएर बस्नुपर्ने अवस्था छैन भन्नुहुन्छ।
यो विषयमा निश्चिन्त तपाईँहरू रहनुहोस्। यस विषयमा हामी चाहिँ तपाईँहरूको संस्था बचाउन, व्यवसाय बचाउन हामी प्रतिबद्ध रूपमा अगाडि बढ्छौँ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
र प्राथमिकता 1मा तपाईँले यो सङ्घ संस्था नवीकरण र खाता खोल्ने कुरा राख्नुभयो भने त्यसपछि तपाईँको प्राथमिकतामा के छन् अब?
अब यसमा विशेष गरी के छ भने हामीले विगतमा तपाईँको सरकारसँग जुन सहमतिका गरेका कुराहरू पनि छन्। अहिले मैले भनिहालेँ सबभन्दा पहिलो चुनौती अब सङ्घ संस्थाको र खाताको विषयमा रह्यो। र दोस्रो नम्बर चाहिँ अब दोस्रो नम्बरमा अहिले हाम्रो चाहिँ भारतीय गाडीहरूको जुन यो यातायात क्षेत्रमा, जुन यो ढुवानी क्षेत्रमा जुन अतिक्रमण भएको छ, अब यसलाई चाहिँ रोक्नको निम्ति र भारतीय गाडीहरूले तपाईँको ओभरलोड बोकेर आएको अवस्था र यसलाई रोक्ने र भारतीय गाडीहरू, किनभने नेपालमा अहिले चाहिँ तपाईँको 70,000 चान्चुन चाहिँ मालवाहक सवारी साधन ट्रकहरू भइसके। अब चाहिँ तपाईँको भारतीय गाडीहरू यसरी चाहिँ एकलौटी रूपमा आयो भने अब भोलि नेपालका व्यवसायहरू के गर्ने, सबभन्दा ठुलो समस्या। अलि यतिसम्म भएको छ कि भारतीय गाडीले उताबाट सामान लिएर आएर यहाँ निस्किने केही सामानहरू पनि जस्तो नेपालबाट जाने कबाडी सबाडी यो गार्मेन्ट सार्मेन्ट केही मात्रामा भएका कुराहरू यिनले बोकेर लान थालिसकेका छन्। तपाईँको हेर्नुहोस्, यस्तो परिस्थिति पनि हामीले भेटिसकेका छौँ। र त्यसै कारणले गर्दा हामी लगत्तै तपाईँको चाहिँ सरकारलाई हाम्रो सम्बन्धित मन्त्रालय र विभागमा पनि हामी जान्छौँ र यो भारतीय गाडीहरूले जति ओभरलोड बोकेका छन् र भारतीय गाडीहरू जसरी यहाँ चाहिँ तपाईँको आएको अवस्था छ, यसलाई रोक्नको निम्ति हामीले दोस्रो प्रयत्न गर्छौँ र दोस्रो प्रयत्न गर्छौँ। र अर्को कुरा 3 नम्बर कुरामा जुन भाडाका कुराहरू छन्, जुन नेपाल सरकारले तपाईँको तोकेको भाडा 2000 तपाईँको चाहिँ 69मा जुन लागत खर्च अनुसार जुन भाडाको एउटा चाहिँ बनायो, वैज्ञानिक भाडा बनायो र 72मा फ्युलको मात्र बढाइया हो। आज यत्रो चाहिँ तपाईँको चाहिँ 6-7 वर्षको पिरियडमा अहिलेसम्म भाडा बढाइएको छैन। त्यसै कारणले यो भाडा बढाउनको निम्ति सबभन्दा पहिलो पहल चाहिँ हामीले चाहिँ सरकारलाई गर्छौँ र यातायात व्यवस्था विभागलाई ल मोटामोटी यो कुराकानी भइसकेको छ, मङ्सिरपछि यसलाई चाहिँ लगत्तै रूपमा लाने तयारीको अवस्थामा पनि छ। र अनि तेस्रो कुरा चाहिँ तपाईँको यो जुन तपाईँको तौलपुल कार्यविधि छ, जुन ओभरलोडका कुराहरू मैले राखेँ, भारतीय गाडीहरूलाई त कमसेकम चाहिँ तपाईँको चाहिँ नेपाली गाडीहरू त रोकिया छ ओभरलोड बोक्न, र यो भारतीय गाडीहरूलाई पनि तपाईँको चाहिँ कुनै पनि स्वदेशी विदेशी, त्यसले गर्दा के भयो भने चाहिँ नेपालको बाटो पुल पुलेसाहरू पनि जोगिने भए र हाम्रा गाडीको आयु पनि लामो हुने भयो। त्यसै कारणले गर्दा हामीले चाहिँ यो कानुन सम्मत भारहरूलाई यसलाई चाहिँ सबै स्वदेशी विदेशी सबैलाई चाहिँ कडाइका साथ कार्यान्वयनतर्फ लान्छौँ हामी।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सबैभन्दा ठुलो चुनौती यो क्षेत्रमा, यातायात क्षेत्रमा एउटा म चाहिँ ट्रक व्यवसायी हो, म यातायात व्यवसायी हो भनेर गर्व गर्ने खालको, सामाजिक रूपमा प्रतिष्ठित म हुँ भन्ने खालको अवस्था चाहिँ कहिले बन्छ अध्यक्षज्यू?
यसमा हाम्रो प्रयत्न त रहन्छ नै। अब यो विषयमा आज दसौँ खर्ब रुपियाँ लगानी भएको यो यातायात क्षेत्र यति इम्पोर्टेन्ट, यति महत्त्वपूर्ण कुरा छ। तर जहिले पनि सरकारले यसलाई व्यवस्था गरेको अवस्था र कतिपय कुरा मलाई के लाग्छ भने अब हाम्रा समस्याहरू र कतिपय कुराहरू कतिपय व्यक्तिहरूलाई बुझाउनु पनि सकिएन होला, त्यो आफ्नो ठाउँमा रह्यो। र उपभोक्ताज्यूहरूले पनि हैन कमसेकम चाहिँ तपाईँको अहिले एउटा कुरो के भइदियो भनेपछि अब यो यातायात क्षेत्रको मान्छे यिनीहरू चाहिँ पैसै मात्र कमाउँछन् भन्ने किसिमका चाहिँ कुराहरू पनि नआएका होइनन्। तर वास्तवमा रियालिटीमा त्यो होइन। अहिले यो यातायात क्षेत्र भनेको तपाईँको एउटा सामाजिक सङ्घ संस्था पनि हो होइन, र यसलाई चाहिँ तपाईँको वास्तवमा यसले देशको लागि ठुलो योगदान पनि गरेको छ। जस्तो तपाईँको ठुलो योगदान गरेको छ, सामाजिक क्षेत्रमा कामहरू गरेको छ। अहिले तपाईँलाई मैले भनौँ, यो त दुर्घटनाको एउटा मात्र कुरो राख्छु म तपाईँलाई। अब बिमाले औषधि उपचारमा जम्मा 3 लाख रुपियाँ दिन्छ, त्योभन्दा बढी छैन। हामीले त अनलिमिटेड बिमा ल्याउनुहोस् भनेर सरकारलाई त भनेका छौँ त, उहाँहरू त्यसमा चाहिँ तपाईँको चाहिँ ल्याउन सक्नु भएको छैन। जस्तो भारतमा अनलिमिटेड बिमा जस्तो छ, हामी प्रिमियम कति लाग्छ त्यो तिर्न हामी तयार छौँ, अनलिमिटेड बिमा चाहिँ तपाईँहरू गरिदिनु पर्यो र दुर्घटना भइसकेपछि त्यसको दायित्व सम्पूर्ण तपाईँको बिमा कम्पनी अथवा सरकारले लिनु पर्यो भनेर त भनेका छौँ। त्यो गर्ने सम्भावना त छैन। धेरैचोटि कुरा राख्दा पनि अहिले सङ्घ संस्थाले एउटा कुरा मान्नुहोस्, अब तपाईँको एक ठाउँमा एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि औषधि उपचारमा पचासौँ लाख खर्च हुन्छ, बिमाबाट आउँछ जम्मा 3 लाख। त्यो व्यवसायीले तपाईँको 40 लाखको गाडी होला, उसले कसरी करोडौँ रुपियाँ तपाईँको चाहिँ खर्च गर्न सक्छ औषधि उपचारमा? यो त सङ्घ संस्थाले गरेको छ नि त।
ऊ त के यो के भाग्नु पर्यो कि कि चाहिँ आत्महत्या गर्नु।
त सम्पत्ति बेच्नु पर्यो र अनि अर्को कुरा अझ यहाँ सबभन्दा मलाई लागेको दुःख लागेको कुरो, कानुनमा भएका कुरा त तपाईँको कार्यान्वयन त सरकारले गर्नु पर्यो नि त भने। अहिले पनि तपाईँको बिमा नीतिमा स्पेसल कुरा के छ भने दुर्घटना भइसकेपछि तपाईँको चाहिँ त्यसको गाडीको बिमा छ भनेपछि बिमा पोलिसी दिइसकेपछि 21 दिनभित्रमा होइन, 21 दिनभित्रमा तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको क्षतिपूर्ति बिमा कम्पनीबाट तपाईँको चाहिँ मगाउने भनेर स्पेसल छ नि त। अहिले पनि हामीलाई के लाग्छ भने सकभर दुर्घटना नहोस्, यो हामी सबैले चाहिँ तपाईँको प्रार्थना पनि गर्छौँ।
कसैले चाहँदैन दुर्घटना हुन, कसले चाहन्छ,
कसैले चाहँदैन। र तपाईँको चाहिँ त्यो भइसकेपछि अहिले विभिन्न ठाउँहरूमा नेपाल सरकारमा भएको कानुन पनि कार्यान्वयन नगरी सिडोलाई हत्तरपत्तर त्यो व्यवसायीले 5 लाख रुपियाँ क्यास तपाईँको जम्मा गर्नुपर्ने, अहिलेसम्म कार्यान्वयन भएको छैन त्यो। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने सबैलाई मैले अनुरोध, विनम्र अनुरोध पनि गर्न चाहन्छु, किनभने भोलि भएका कानुनहरूलाई पनि कार्यान्वयनतर्फ जानु पर्यो। अब भोलि बिस्तारै बिस्तारै धेरै कानुनहरू, यातायातका कानुनहरू धेरै संशोधन गर्नु बाँकी छ, हामीले पनि सुझाव दिएका छौँ होइन। अब यो विषयमा समय सापेक्ष जानै पर्छ, यसमा दुई मतै छैन। त्यसै कारणले गर्दा यो यातायात क्षेत्र पनि आज दसौँ खर्ब रुपियाँ लगानी भएको कुरा होइन, यो किनभने यसलाई पनि एउटा चाहिँ कमसेकम यातायात क्षेत्रबाट तपाईँलाई देशमा यति सहयोग गरेको छ, सरकारलाई सहयोग गरेको छ र यो पनि एउटा प्रतिष्ठित बन्नुपर्छ भन्ने चाहिँ तपाईँको सबैको मानसिकता हुनुपर्छ भन्ने हामीलाई लाग्छ। मलाई लाग्छ अझ यो गराउनुको निम्ति, किनभने व्यवसायीहरू पनि धेरै सुध्रिनुपर्छ होइन। यसमा विशेष गरी हाम्रा मजदुर साथीहरूको पनि ठुलो योगदान रहन्छ, साथ रहन्छ। त्यसै कारणले यो यातायात क्षेत्रलाई अलिकति प्रतिष्ठित बनाउनको निम्ति हामी पनि सुध्रिन तयार हुनुपर्छ र सरकारले पनि यसलाई हो, यो यातायात क्षेत्र पनि यही देशका नेपाली नागरिकहरूको लगानी हो र यसलाई चाहिँ तपाईँको चाहिँ वास्तविक समय सान्दर्भिक बनाउनुपर्छ र यसलाई चाहिँ तपाईँको चाहिँ सरकारबाट पनि सहयोग हुनुपर्छ भनेको मान्यता हुनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँको सेवामूलक व्यवसाय हो भने अलिकति त्यो सेवाग्राहीहरूप्रति अनुग्रहित हुने गरी सेवा गर्नुपर्छ भन्ने खालको अवस्था बनाउनको लागि महासङ्घको तर्फबाट चाहिँ के हुन्छ प्रयत्न?
अब हामीले यस सन्दर्भमा तपाईँको विशेष गरी त भन्दा योभन्दा पहिला पनि हामीले ठाउँ ठाउँमा गोष्ठी सेमिनार पनि गरेका थियौँ र हामीले लगत्तै अहिलेको एउटा कार्यक्रम पनि राखेका छौँ। मलाई जहाँसम्म लाग्छ सातवटै प्रदेशमा हामीले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जस्तो दुर्घटनाका न्यूनीकरणका कार्यक्रमहरू लगायत अब तपाईँको कसरी यो क्षेत्रलाई तपाईँको चाहिँ सबै क्षेत्रमा बुझाउने होइन, त त्यसमा मैले अघि नै भने तपाईँको चाहिँ हाम्रो मजदुर साथीहरूले देखि लिएर लगायत हाम्रा चाहिँ व्यवसायी साथीहरूलाई हाम्रो जिम्मेवारी यो है होइन, मजदुर साथीले आफ्नो जिम्मेवारी यो, व्यवसायीको यो होइन, यो विविध कुराहरू दुर्घटनाका कुराहरूदेखि लगायत जोडेर हामीले सबै ठाउँमा सातवटा प्रदेशमा एउटा गोष्ठी कार्यक्रम गर्ने भनेका छौँ दुर्घटना न्यूनीकरण लगायतका। त्यसै कारणले अब हामीले वास्तवमा तपाईँको यो यातायात क्षेत्रबाट पनि तपाईँको चाहिँ वास्तवमा सरकार अथवा नेपाली जनतामाथि यस्तो किसिमको सहयोग गर्न सक्छ भन्ने किसिमका पनि हामीले चाहिँ कार्यक्रम राख्छौँ। अब एउटा महासङ्घले एउटा ठुलो चाहिँ एउटा हस्पिटल खोल्ने पनि तपाईँको योजना बनाएको छ र ठाउँ ठाउँमा तपाईँको एम्बुलेन्स, हाम्रा स्थानीय संस्थाहरूले एम्बुलेन्स राखेका छन्, अब महासङ्घले पनि त्यसलाई परिचालन गर्ने र मोटामोटी चाहिँ तपाईँको यदि महासङ्घले तपाईँको चाहिँ यदि हस्पिटल सुरु गर्यो भने यसमा विभिन्न क्षेत्र तपाईँको डक्टर लगायत टोटल्ली गर्यो भने ठाउँ ठाउँमा भोलि चाहिँ प्रत्यक्ष रूपमा जनताहरूले पनि सुख सुविधा प्राप्त हुने। अहिले औषधि उपचारमा म तपाईँलाई भनौँ लाखौँ लाख रुपियाँ खर्च भएको छ। हेर्नुहोस्, प्रत्यक्ष तपाईँको चाहिँ महासङ्घको त्यहाँ संलग्नता रह्यो भने जस्तो तपाईँलाई अब यो मिडियाबाट म तपाईँलाई भन्छु, कतिपय हस्पिटलमा 50 लाखको तपाईँको बिल बनाएको हुन्छ, पछि हामीले सेटलमेन्ट गर्दा तपाईँको चाहिँ 25-30 लाखसम्म पनि सेटलमेन्ट भएको अवस्था छ। कस्तो रहेछ त भनेको यो दुर्घटना हुँदा मान्छेको सोचाइ र प्रवृत्ति। त्यसै कारणले गर्दा हामीले कमसेकम महासङ्घले एउटा हस्पिटल तपाईँको अवधारणा बनाइदियो भने कमसेकम त्यो पैसा पनि त्यहीँभित्र रह्यो नि त, तपाईँको सीमित जति खर्च हुन्छ त्यही किसिमले चल्ने भयो। कमसेकम दुर्घटना भइसकेपछि त्यो जुन किसिमको एउटा बिरामी हुनुहुन्छ उहाँले पनि प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ औषधि उपचार राम्रो किसिमले गर्ने एउटा प्रयत्न पनि हामी गर्छौँ।
हुन्छ अध्यक्ष, मसँग दुईवटा प्रश्न छन्। एउटा व्यवसायीको तर्फबाट फेरि पनि मैले तपाईँलाई सोधेँ, तपाईँ आम ट्रक व्यवसायीहरूको नेतृत्व गर्नुहुन्छ, त्यस कारणले व्यवसायीको एउटा प्रश्न, आम व्यवसायीहरूको चासो चिन्ता, मेरो व्यवसायको सुरक्षा, मेरो सुरक्षा र व्यवसाय लगानीको सुरक्षा हुन्छ हुँदैन, पहिला सोच्ने कुरा त्यो एक लाइनमा जवाफ दिनु, तपाईँ कार्यकालमा त्यो हुन्छ हुँदैन?
व्यवसायलाई बचाउने काम हामी जसरी पनि गर्छौँ।
दोस्रो आम जनताको प्रश्न, यो अझै पनि चाडबाड बाँकी नै छ, अब तिहार महत्त्वपूर्ण चाडबाड छ, छठ छ, यो अवस्थासम्म तपाईँहरूकै कारणले सामानको आपूर्ति नहुने र मूल्य वृद्धि हुने अवस्था बन्दैन होइन?
यो कुनै पनि हालतमा बन्दैन।
यो दुईटा कुरामा तपाईँको प्रतिबद्धता छ?
कुनै पनि हालतमा तपाईँको चाहिँ यसमा मैले क्लियर पार्न के चाहन्छु भनेपछि हाम्रा कारणले महँगाइमा कुनै पनि हालतमा उपभोक्ताले भोग्नु पर्दैन।
हस्, धन्यवाद अध्यक्ष, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि। यहाँको कार्यकाल सफल रहोस्।
ल, यहाँहरूको यो यातायात सरोकारलाई पनि मेरो तर्फबाट, मेरो महासङ्घको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा छलफल गऱ्यौँ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका नवनिर्वाचित अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यूसँग। यो चाडबाडको मेसोमा आम जनतालाई मूल्य बढ्छ कि अथवा समस्या सिर्जना हुन्छ कि आपूर्तिमा भन्ने जुन संशय थियो, अध्यक्षज्यूले निर्मूल पारिदिनु भएको छ। उहाँको प्रतिबद्धता छ, आम जनतालाई असर पर्ने गरी हामी काम गर्दैनौँ। सँगसँगै व्यवसायीहरूको चासोलाई पनि कतिपय चासोहरूलाई निर्मूल गरिदिनु भएको छ। हामी अर्को हप्ता यातायात सरोकारमा अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि राजेन्द्र कुमार श्रेष्ठ, म सञ्चालक शिव अधिकारी सँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.